म दाइलाई अनुरोध गर्न चाहँदछु।
समय सुरु। धन्यवाद सम्पूर्णमा। फेरि पनि हामी यसरी शिर कसैको पनि नझुकोस्, फेरि पनि एउटा कामना गर्न चाहन्छौँ निर्मला पन्तले छिटै न्याय पाओस् र दोषीले छिटै नै कारबाहीको भागीदार हुन परोस् भनेर। र अब हामी आत्माको चिर शान्तिको निम्ति मैनबत्ती बाल्नेछौँ र मैनबत्ती बालेर सम्पूर्णले आफै आफै बालेर निर्मला पन्तको चिर आत्माको शान्तिको निम्ति अनुरोध गर्न चाहन्छु।
बाइक ल्याउनु पर्यो स्कुल।
शशि बाबु केही राखेर अनि कार्यक्रम समापनै गरौँ।
यहाँहरू उपस्थित सम्पूर्णमा मेरो नमस्कार। म चाहिँ यस हेटौँडा युवा अभियानको अध्यक्ष र आज मिति 2076 साल 4 को महिना 10 गते 10 शुक्रबारको दिन निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज एक वर्ष पुगेको छ र यो बलात्कारपछि हत्याकाण्डको आज हामी एउटा मौन धारण कार्यक्रम, मैनबत्ती बालेर मौन धारण कार्यक्रम राखेका छौँ। यहाँ सबैजनाले उपस्थिति जनाइदिनु भएको छ। यस्ता पछि गएर यस्ता यस्ता काण्डहरू हाम्रा दिदी बहिनी आमाहरूमा नहोस् भन्दै सरकारवाला र न्यायवालालाई झकझगाउँदै यो कार्यक्रम यहीँ समापन भएको सम्पूर्णलाई जनाउन चाहन्छु। हस्त नमस्कार।